आशीर्वादले, उहाँको माया ममताले, उहाँको साथ सपोर्टले गर्दाखेरि आजसम्म जे छु म परमात्मा परमेश्वर पिताकै कारणले छु। र जति पनि यहाँ परमात्मा परमेश्वर पिताका पवित्र सन्तानहरू पिताको महिमा गर्न उपस्थित आउनुभएको छ, सम्पूर्ण पवित्रजनहरूलाई मेरो हृदयदेखि नमस्कार। मेरो नाम समिना मगर, म सिमलचौर बस्छु र आज चाहिँ पिताको महिमाको लागि उहाँले मलाई यहाँसम्म उत्साहितको साथ, भलाचङ्गाको साथ र रक्षा सुरक्षाका साथ आउने मौका दिनुभएको छ। हरेक चिजहरू, हरेक कुराहरू मैले मेरो पिताबाट पाएको छु। यो हप्ताभरिमा पनि परमात्मा परमेश्वर पिताले मलाई एकदमै भलाचङ्गा राखिदिनु भएको छ, हरेक कुरामा आशिष दिनुभएको छ, आएको कुराहरू पटाइदिनु भएको छ, भलाचङ्गाको साथ राखिदिनु भएको छ, रातिको समयमा मिठो निन्द्रा दिनुभएको छ, बिहान फेरि मलाई नयाँ जिन्दगी थपिदिनु भएको छ, सास दिनुभएको छ। अचेलभरिको समय राति सुत्यो भने उठ्ने हो कि नउठ्ने भन्ने समय पनि भएको छ। तर पिताले मलाई हरेक रात, हरेक दिन, हरेक समय नयाँ सास थपिदिनु भएको छ, नयाँ सास हालिदिनु भएको छ। परमात्मा परमेश्वर पितालाई हार्दिक धन्यवाद। र सबैले अब अनुभव भनेको त्यही घरायसी कुराहरू, आफन्तको कुराहरू, होइन, आफ्नो परिवारको कुराहरू मात्रै हुँदो रहेछ। मेरो पनि अनुभव त्यस्तो नै छ। मैले पनि श्रीमानलाई बाहिर पठाइसकेपछि बिचमा गएर कम्पनीले निकालिदियो, तिर्न पुग्यो भनेर। त्यसपछि उहाँले काम इलिगल रूपमा 1-2 महिना काम गर्नुभयो, त्यहाँ पनि फेरि भएन, काम छैन भनेर त्यहाँदेखि पनि निकालिदियो। अनि निकालिदिइसकेपछि चाहिँ अब काम अब गइसकेपछि त अब आफूले सम्पूर्ण कुराहरू कुलको भयो, ल ठिकै छ नि त, फर्केर आउनु भन्ने पनि हुन्थ्यो। आफूले जिरोदेखि त सुरुवात गरेर ऋण धन गरेर हरेक चिजहरू गरेर पठाएको छ, पैसा ऋणहरू पनि तिर्न सकेको छैन, त्यही माथि ब्याजहरू खप्टेको छ, हरेक चिजहरू भएको छ। त्यो अवस्थाले गर्दाखेरि पनि ठिकै छ नि त, आउनु नि त, सुख दुःख यहीँ गएर खाम्ला भन्नु पनि सकेन। उहाँले पनि अब म जसरी भए पनि आइहालेँ, आइसकेपछि ऋण धन गरेर भए पनि आइसकेपछि मैले तिर्नै पर्छ, कति दुःख होला र, दुःख भन्ने कुरा मान्छेलाई यहाँ पनि दुःख हुन्छ, त्यहाँ पनि दुःख हुन्छ, जहाँ पनि आफू मेहनत गरेर खानुपर्ने हो, यहाँ पनि मेहनत गर्छु, मेहनत गरे बापतको फल त प्राप्त होला नि भनेर उहाँले पनि भन्नुभयो। अनि मैले पनि केही भन्न सकेन। अनि त्यस्तै गरेर फेरि अब गइसकेपछि 2 महिना जति काम नपाएको कारणले गर्दाखेरि उहाँ अलिअलि भएको कामबाट आएको पैसा पनि उहाँले बसेर नै त्यो काम खोज्न लाग्दाखेरि होस्टेलमा दिएको 1500 2000 तिरेर पनि होस्टेलमा बसेर कामहरू खोज्नुभयो। अनि काम खोजिसकेपछि अनि अर्को ठाउँमा कामको लागि गइसकेपछि फेरि पनि त्यहाँ अब यहाँ जस्तै हामीले नेपालबाट मान्छे पठाउँदाखेरि दलाल लाउँछ नि, त्यहाँ पनि त्यस्तै त्यो दलाल लगाएर काम गर्नु खोज्नु पर्दो रहेछ क्या। फेरि उहाँबाट पनि त्यहाँ पैसा पनि आएन, पठाउनु पनि भएन, काम पनि पाएन। फेरि पनि दलाल लाएर अर्को ठाउँमा, अर्को देशमा जाँदाखेरि फेरि पनि दलाल लाउनु पर्ने भयो। त्यहाँ फेरि 2 लाख, 2-2.5 लाख जति माग्यो। मागिसकेपछि अब यहाँदेखि आफूसँग पैसा छैन पठाउनलाई उहाँको पनि अब उहाँ त्यहाँ पनि अब अलिअलि गरेको कमाइहरू खाइसक्यो, बसेर काम खोज्दै गर्दै गर्दा सकिसक्यो। अनि चाहिँ उहाँले चाहिँ म गइसकेपछि काम गरेर काम गर्दै तिर्छु काम, अनि त्यसपछि पैसा चाहिँ कटाउनु होला भनेर चाहिँ त्यो शर्तमा जानुभएको। अनि गइसकेपछि म उहाँ गएर काम सुरु गरेको पनि लगभग लगभग भयो होला, के अरे महिना त अस्ति नै पुगिसकेको, सायद 45 दिन जति भयो होला क्या। त्यो भइसके पनि अब काम गरेर तिर्छु भनिसकेपछि चाहिँ उसले चाहिँ पैसा महिना पुगे पनि स्यालेरीको कुरा नगरिदिने क्या। अब गइसकेपछि अब उनीहरूले कटाउन खोजेको होलान्, अब आफूलाई यहाँ कति दुःख छ है, हरेक कुराहरू छ, त्यही पनि एउटा सल्लाह हुन्छ, सरसल्लाह हुन्छ। अनि उहाँले चाहिँ के अरे उहाँले त्यो काम गर्ने मान्छेसँग, त्यो साहुसँग, साहु चाहिँ छुट्टै, त्यो ठेकदारले चाहिँ उहाँलाई लैजानु भएको। अनि त्यो ठेकदारसँग कुरा गर्दाखेरि अलिअलि पैसा बरु तपाईँले कटाउनु, म यहीँ काम गर्छु, प्रत्येक महिनाको अलिअलि स्यालेरी तपाईँले कटाउनु होला यहाँबाट, अलिअलि त मैले घर पठाउन पाउँछु नि भनेर भन्दाखेरि पनि उसले कुरै नसुनिदिने, पैसै नदिने, ल आज दिन्छु भोलि दिन्छु भन्ने, 7 तारिकको हो क्या महिना मरेको, आज त 24-25 तारिक हुँदाखेरि पनि नदिने, त्यस्तो अवस्था क्या। अनि त्यसपछि म अब अस्ति पनि भनेको थिएँ मैले, अब यता भदौदेखि त दसैँ तिहारदेखि त उहाँले मलाई पैसा नै पठाउनु भएको छैन। अनि कहिले यता टिस्टाकोबाट निकालेर, कहिले सङ्घबाट निकालेर, कहिले बहिनीहरूले, कहिले आफन्तहरूले दिएर त्यसरी चलिरहेको छु क्या म। अनि त्यसरी चलिरहेको थिएँ। अहिले पनि अब त्यो अवस्था आयो, म त के सोच्थेँ एकदम मनमा के लाग्थ्यो भनेपछि अलिकति पैसा नि उसले चाहिँ कुरै नसुनिदिने, नदिने, ल ल आज दिन्छु भोलि दिन्छु भन्ने, अनि फल्ना ठाउँमा पसल छ त्यो पसलमा लगेर छोडिदिएको छु भन्ने, अनि रासनहरू खाने ठाउँमा लगेर छोडिदिएको छु, त्यहाँबाट लगेर जाऊ भन्ने, त्यहाँ गइसकेपछि पैसा त्यही छैन आएन भन्ने, त्यस्तो कुराहरू गरेँ मैले। अनि त्यसपछि अब जे हुन्छ राम्रोको लागि हुन्छ, अब मन त आत्तिन्छ नि त, पैसा नभएपछि अब सबै कुराहरू आफ्नो हातमा आफ्नो टाउकोमा परिसकेपछि आत्तिने, एकदमै मन आत्तिने। अनि त्यसपछि एकदमै पितासँग पुकारेँ, पिता जे हुन्छ राम्रोको लागि हुन्छ, आजसम्म जे छु म तपाईँको कारणले गर्दाखेरि छु, अबको दिनहरूमा पनि तपाईँले मलाई दुःख दिनुहुन्न, दुःख कष्ट आउँछ नदिने भन्ने नआउने भन्ने कुरा होइन, के अरे परमात्माले उहाँ बस्दाखेरि ऋषिमुनि बसेर तपस्या गर्दाखेरि हामीले बोल्यो भनेर माकुराले माथिबाट जाल बुनिदिएको थियो क्या। अनि जाल बुनिसकेपछि चाहिँ अनि परमात्माले चाहिँ यो कतिको शक्तिशाली रहेछ, यसले मप्रति कतिको प्रेम गर्दो रहेछ भनेर उहाँसँग चाहिँ उसले चाहिँ परमात्माले चाहिँ उहाँलाई चाहिँ अलिकति परीक्षा ल्याउनु भएको थियो कि। त्यही कारण त्यस्तै लाग्यो मलाई पनि। अनि पिता के अरे तपाईँको महिमा मैले गर्न गइरहेको छु, जति सक्छु त्यति तपाईँको महिमा गर्न खोजिरहेको छु, तपाईँको राज्यमा अगाडि बढ्न खोजिरहेको छु। कमी कमजोरी पनि मबाट पनि भएको छ, भयो होला कुनै बखत के भयो भने पनि क्षमा दिनु होला पिता। तर पनि दुःख जति आउँछ, कष्ट जति आउँछ, सहन सक्ने शक्ति सामर्थ्य हजुरले दिनुभएको छ। सब थोक मेरो यो सबै चिजहरू, अब म सब जति पनि मलाई दुःख भएको छ, दुःख मात्रै होइन, मेरो दुःख सुख हाँसो रोदन उत्साही जति पनि चिजहरू छ सबै तपाईँले दिनुभएको हो परमात्मा परमेश्वर पिता। म तपाईँलाई दुःख पर्दाखेरि मात्रै पुकार्दैन, म सुखमा पनि हर हमेसा तपाईँलाई पुकार्नेछु पिता भनेर पितालाई पुकारेको छु। मेरो पिताले सब थोक गरिदिनु हुनेछ, त्यो पनि विश्वास आशा भरोसा मैले मेरो पिताप्रति राखेको छु। तर पनि चलिरहेको छ, दुःख छ, कष्ट छ, ऋणहरू छ, तर पनि पिताले मलाई हर हमेसा सुख शान्ति नै राखिदिनु भएको छ। दुःख भन्ने चिज त अब कसलाई नै हुँदैन, सबैलाई हुन्छ। अनि रातिको चाहिँ अब दिउँसो त आफ्नै काममा व्यस्त भइन्छ, घरि यता भइन्छ घरि उता भइन्छ, व्यस्त भइन्छ। अनि साँझ जब राति सुत्ने बेला निद्रा लाउँदैन क्या, ती कुराहरू सम्झिएपछि यस्तो थियो उस्तो थियो, अहिलेसम्म एक रुपियाँ ऋण परेको थिएन, मैले श्रीमानलाई बाहिर पठाउँदाखेरि यत्रो ऋणमा परेको छ, ऋण के हो भन्ने पनि मैले बुझेँ, आफूले अनुभव पनि पाइयो। अनि ऋण हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो पनि थाहा पाइयो। अनि त्यसपछि चाहिँ निद्रा लाउँदैन। अनि पिता म त सबै कुरा तपाईँलाई सुम्पिदिएको छु, मैले आफ्नो दुःख मात्रै हेर्दैन, मैले धेरैको दुःख हेरेर अगुवाहरूको दुःख, अरू पवित्र जनहरूको पनि दुःख कष्ट उहाँहरूको अनुभव सुनेर पनि अगाडि बढ्ने मौका पाएको छु। मेरो पनि दुःख के हो र, दुःख भए पनि परमेश्वर पिताले सबै सामना गरिदिनुहुन्छ भनेर चाहिँ तपाईँलाई पुकारेको छु। परमात्मा परमेश्वर पिता, दुःख कसलाई हुन्न, सबको दुःख हुन्छ, सबैलाई पिर हुन्छ, तर पनि सहन सक्ने शक्ति सामर्थ्य तपाईँले दिनुभएको छ। पहिलाको दुःख हुँदाखेरि चाहिँ कराउँदै हिँडिन्थ्यो, तर अहिलेको दुःखमा चाहिँ मैले तपाईँलाई पुकारेको छु, तपाईँसँग रोएको छु, तपाईँसँग कराएको छु भनेर पितालाई पुकार्छु। अनि पिताले एकदमै मनमा शान्त दिनुहुन्छ अनि निदाउँछु क्या। अनि निदाइसकेपछि बिहान उठेपछि मन हल्का भए जस्तो हुन्छ, किनकि मेरो पिताले मलाई साथ दिनुभएको छ नि त। दुःख त कसलाई हुँदैन र, सबैलाई दुःख छैन, आँखा त कसलाई छ र, सबैलाई दुःख छ। कसैको शरीरको रोग छ, कसैलाई बाहिर दुःखहरू छ, कसैलाई भित्री दुःखहरू छ, कसैलाई घर परिवारको दुःखहरू छ, कसैलाई ऋण धनको दुःख छ, हरेक कुराहरूको दुःख छ नि त। तर पनि आफ्नो ठाउँमा आफ्नो दुःख छ, तर पनि पिताले हामी त म त परमेश्वर पिताको पवित्र सन्तान, के अरे दुःख भए पनि पिताले मलाई त्योसँग लड्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ नि त। एकदमै खुसी लाग्छ मैले पिता पाएपछि। म हर हमेसा हिँड्दाखेरि पनि एक्लै होस् या बस्दाखेरि पनि एक्लै होस्, हरेक चिजमा मैले पितालाई नै पुकारेको हुन्छु क्या, पितासँग नै कुरा गरेको हुन्छु। परमेश्वर पिता, म त तपाईँको सन्तान हुँ, म तपाईँको छोरी हुँ, आज जे छु तपाईँको कारणले गर्दाखेरि छु, आज जुन अवस्थामा छु म तपाईँको कारणले गर्दाखेरि छु। दुःख कष्ट हो, नराम्रो चिजले दिन खोज्छ, तर पनि तपाईँले मलाई शक्ति सामर्थ्य दिनुभएको छ। यो शक्ति सामर्थ्य यो सधैँ दिनुहोला परमेश्वर पिता। तपाईँप्रति म कहिले पनि रिसाउने छैन, बिस्काउने मेरो कहिले पनि विश्वास घटी कमी हुने छैन भनेर चाहिँ पितासँग पुकार्ने मौका पनि पाएको छु। परमेश्वर पितालाई।